भरिको थकान मेट्नलाई नुवाकोट रोधे आऊ भेट्नलाई, कति दिन बस्ने हो मनको डरैमा, दुःख सुख साटौला पिरतीको डोरी बाटौला, आऊ है सानो बेलुकी नुवाकोट रोधी घरैमा। आफूलाई अब धेरैजना दर्शक श्रोताहरूले चिनिरहनु हुँदाखेरि हजुरहरूले अब आफू हामीलाई दर्शक श्रोताहरूमाझ पुर्याइरहनु भएदेखि निकै खुसी लाग्छ। झुमा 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 झुम्का वाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् वैशाखको उकाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, ओए झुमा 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 ओए झुमा झुम्का वाली।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
नमस्कार, म राजु बस्नेत, समाजको आवाज.com को विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ बाल गायक प्रसन्न पाठक। उहाँ सोसल मिडियामा छाइरहनु भएको छ। आउनुहोस्, उहाँसँग कुराकानी अगाडि बढाउँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
तपाईँको पछिल्लो समयमा यो युट्युब लगायत सोसल मिडियामा यहाँको गीतहरू निकै नै भाइरल हुँदै गएको छ। तपाईँको पछिल्लो गीतबाट कार्यक्रमलाई अगाडि बढाउँ, एउटा गीत गाइदिनुहोस् न प्लिज।
हुन्छ। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, आखिर यहाँ के नै छ र, हो आखिर यहाँ के नै छ र, आफ्नो भन्ने चिज, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। Thank you.
धन्यवाद। यो गीतको रचनाकार को हुनुहुन्छ?
मिलन कणेल हुनुहुन्छ र एक्टर चाहिँ समीप निरौला दादा र म छु।
ए, यो गीत रेकर्ड पनि भइसकेको छ, भिडियो पनि गर्नुभयो, कहाँ रेकर्ड गर्नुभएको थियो?
हजुर हजुर। ओपल स्टुडियो बानेश्वरमा।
ए, बानेश्वरमा गर्नुभएको थियो है। के यो सेन्टिमेन्टल गीतमा विशेष चाख हो कि के हो?
हजुर, मलाई चाहिँ सेन्टिमेन्टल गीत चाहिँ धेरै रुचाउँछु मैले।
हजुर हजुर। बुवा चाहिँ गीत सङ्गीतमा जोडिनु भएको भन्ने सुनेको हो, त्यो के
हजुर, लोकगायक हुनुहुन्छ, विद्वान हजुर छ।
कुनै छ? भयो, गाइदिनुहोस् न तपाईँ।
हुन्छ। दिनभरिको थकान मेट्नलाई नुवाकोट रोधे आऊ भेट्नलाई, कति दिन बस्ने हो मनको डरैमा, दुःख सुख साटौला पिरतीको डोरी बाटौला, आऊ है सानो बेलुकी नुवाकोट रोधी घरैमा, आऊ है सानो बेलुकी नुवाकोट रोधी घरैमा।
हजुर, कुन स्कुलमा पढ्नुहुन्छ?
इनसाइड भिजन
हजुर, कति क्लासमा पढ्नुहुन्छ?
9मा।
यो पढाइ र गीत सङ्गीतलाई अगाडि बढाउँदै गर्दाखेरि यो पढाइमा चाहिँ अलिकति समय नपुगेको जस्तो लाग्दैन तपाईँलाई?
हजुर, कहिलेकाहीँ लाग्छ, अब इक्जामहरू आइरहन्छ, अब इन्टरभ्यूहरू यताउता दिँदाखेरि कहिलेकाहीँ चाहिँ त्यस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। यो गीत सङ्गीत तपाईँले सिकेर भने मतलब यो सङ्गीत क्लास कुनै लिनु भएको छ कि यतिकै गड गिफ्टेड भन्छ नि यो?
हजुर, गड गिफ्टेडै हो, अहिलेसम्म चाहिँ मैले सिकेको छुइनँ।
ए, अनि सिक्ने मुडमा हुनुहुन्छ?
हजुर, सिक्ने चाहना छ।
जुन गीतहरू यसरी चाहिँ मिडियामा यसरी आइरहेछ होइन, तपाईँ चाहिँ सोसियल मिडियामा यसरी एकदमै तपाईँको दर्शकहरूले चाहिँ तपाईँको गीतहरू, तपाईँको भिडियो अन्तर्वार्ताको लागि तपाईँको एकदम हेरिरहनु भएको छ होइन, यस्तो भइराख्दाखेरि मनमा कस्तो लाग्छ?
हजुर, मनमा निकै खुसी लाग्छ आफूलाई। अब धेरैजना दर्शक श्रोताहरूले चिनिरहनु हुँदाखेरि, हजुरहरूले अब आफू हामीलाई दर्शक श्रोताहरूमाझ पुर्याइरहनु भएदेखि निकै खुसी लाग्छ।
खुसी लाग्छ। स्कुलमा सरहरूले, साथीहरूले के भन्नुहुन्छ यसको बारेमा?
स्कुलमा साथीहरूले, सरहरूले पनि निकै राम्रो रेस्पोन्स दिनुहुन्छ। तिमी त युट्युबहरूमा छाउन थालेछौ, तिमीले राम्रो गीत गाउँदो रहेछौ, अब यतिकै यस्तो राम्रो छ, सङ्गीत सिक झन् राम्रो हुन्छ भन्नुहुन्छ।
हजुर। पछिल्लो समयमा तपाईँको जुन यो टिभीहरूमा होइन विभिन्न साङ्गीतिक सोहरू भइरहेको छ होइन, त्यसमा आफूलाई पनि त्यो ठाउँमा उभ्याउनु जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? त्यो भने म त पार्टिसिपेट हुँ म पनि त्यहाँ जस्तो लाग्छ कि लाग्दैन?
हजुर, मलाई नि पार्टिसिपेट हुन मन लाग्छ।
मन लाग्छ है।
हजुर।
के छ भविष्यको प्लानिङ? तपाईँ जाने विचारमा हुनुहुन्छ कि कस्तो छ?
हजुर, भविष्यमा जाने विचार छ।
विचारमा हुनुहुन्छ। मनपर्ने गायक को होला?
मेरो एकदमै मनपर्ने गायकहरू
गायक त धेरै छन् होइन, धेरै हुनुहुन्छ।
मैले चाहिँ अब सबैजनाको राम्रो लाग्छ होइन, राजेश पाइल राई दादाहरू, प्रमोद दादा, शिव दादाहरूको राम्रो लाग्छ।
हजुर हजुर। त्यो मध्येको एकजनाको गाइदिनुहोस् न प्लिज।
हुन्छ, प्रमोद दाईको एकचोटि ट्राई गर्छु।
हजुर हजुर
ओ झुमा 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 झुम्का वाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, ओ झुमा ओ झुमा ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् वैशाखको उकाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, ओए झुमा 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 ओए झुमा झुम्का वाली। हस्, thank you.
हजुर, धन्यवाद। बिहान कति बजीतिर उठ्नुहुन्छ?
बिहान 6 बजी, 6:30 बजी।
6 बजी उठ्नुहुन्छ।
हजुर।
त्यस पछाडि उनको गृह कार्यहरू गर्नुहुन्छ अथवा गीत गाउनतिर लाग्नुहुन्छ?
हजुर, अब कहिलेकाहीँ धेरै होमवर्क छ भने चाहिँ अब होमवर्क गर्छु, अनि होमवर्क नभएको छ भने कहिलेकाहीँ पढ्छु, अनि कहिलेकाहीँ चाहिँ यस्तै प्र्याक्टिसहरू रियाजहरू गरेर आउँछु।
रियाज केमा गर्नुहुन्छ? हार्मोनियम, गिटार
रियाज यत्तिकै।
यतिकै गाउने?
हजुर,
ए अँ। अनि यो दिनमा समय सङ्गीतको लागि भनेर कति छुट्याउनुहुन्छ?
त्यस्तै आधी घन्टा 1 घन्टा।
आधी घन्टा एक घन्टा, आधी घन्टा एक घन्टा छुट्याउँदा पनि तपाईँको स्वर यस्तो राम्रो छ है।
हजुर।
त्यही भएर पछि त अझै सिक्नुभयो भने त अझै राम्रो हुन्छ है।
हजुर।
अब के कस्तो के छ, गीत रेकर्ड गर्दै हुनुहुन्छ कि अथवा के छ?
अब हालै चाहिँ रेकर्डिङमा छैन, अब बिस्तारै हजुर।
हजुर, बिस्तारै। कतिको अफरहरू आइरहेछ? गिटारहरू हुन्छ नि उहाँहरूले, कस्तो के छ
त्यस्तो ठिकै छ, अब एक दुईजनाले भन्नु भएको छ।
भन्नुभएको छ? तपाईँलाई मनपर्ने बाल गायक को?
मलाई मनपर्ने मनिष लिम्बू, अनि त्यस पछाडि आयुष केसी, प्रितम आचार्यहरू मनपर्छ।
हजुर, उहाँमध्येको एकजनाको गीत गाइदिनुहोस् न।
एकजनाको गीत अलिकति चाहिँ आउँछ होइन, मनिष लिम्बू।
हजुर, अलिकति थोरै गाइदिनुहोस् न।
हजुर, अलिकति।
हजुर।
तिम्रो मनमा के छ कुन्नी, मेरो मनमा तिमी तिमी, तिम्रो मनमा के छ कुन्नी, मेरो मनमा तिमी तिमी, हो मेरो मनमा तिमी तिमी। हजुर, मनिष लिम्बू र सुवाङ लिम्बू चाहिँ राम्रो लाग्छ।
हजुर। तपाईँ गीत सङ्गीतको अलावा अभिनय पनि राम्रो गर्नुहुन्छ अरे मैले सुनेको होइन?
हजुर,
एउटा अभिनय यसो हाम्रा भ्युवरहरूलाई गरेर देखाइदिनुहुन्छ कि?
हुन्छ, त्यही गीतको अलिकति ट्राई गर्छु।
हजुर।
बाबा बाबा, के अब म कहिले निको हुँदैन हो?
यो सिचुएसन कस्तो अवस्थामा भएको थियो यो डायलग?
यो सिचुएसन चाहिँ अब मेरो किडनी फेल भएको हुन्छ।
हजुर।
अनि किडनी फेल भएर अब किडनी फेल हुँदा आफ्नो बाबा मात्र हुनुहुन्छ। अनि बाबाले पनि अब दुःख गरेर अब अरू किडनी हाल्नको लागि दुःख गर्नुहुन्छ। अब यही कथामा छ।
हजुर।
अब सबै हेर्नको लागि चाहिँ अब सर्च गर्नुपर्छ, मर्ने एउटै बाटो हुन्छ भनेर युट्युबमा।
सर ए ए ए तपाईँको बुवा पनि यही फिल्डमा भएको हुनाले कतिको सपोर्ट गर्नुहुन्छ?
निकै नै सपोर्ट छ बाबा मम्मीको होइन। अब सानैदेखि अब बाबाले गाइरहनुहुन्थ्यो, बाबाले गाएकै सुनेर नै मैले अब यो गाउन सुरु गरेको।
हजुर। ए बुवाले गाएको सुन्दै सुन्दै तपाईँले चाहिँ टिपिहाल्नु भएन टपक्कै।
हजुर।
आउँदा दिनहरूमा तपाईँको के योजना छ?
अब आउँदा दिनहरूमा अब फर्स्टमा सङ्गीत सिक्ने, अनि त्यस पछाडि सङ्गीत सिकेर नयाँ गीतहरू गाउने।
हजुर। ल्याउने।
हजुर।
हजुर। जाँदा जाँदै तपाईँले हाम्रा भ्युवरहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर, भ्युवरहरूलाई अब अहिलेसम्म साथ सपोर्ट दिइरहनु भएको छ, अझै पनि साथ सपोर्ट दिनु होला, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
स्टुडियोसम्म आइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much हजुरहरू पनि।
हजुर, धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।